दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 24 गते शुक्रबार, यस विषयमा 2025 अक्टोबर 10 तारिक। यसैगरी आज कार्तिक कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको हत्या भएपछि बनेको सरकारका विभिन्न निर्णयले जेनजी समूहमा नै असन्तुष्टि पैदा गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। सुशीला कार्की नेतृत्वका निर्णयहरू नेकपा एमाले नमान्ने भएको छ। एमाले पक्राउ गरेर देखाउन चुनौती दिएको छ भने सडक आन्दोलन नै गर्ने भएको छ। यति बेला अन्तरिम सरकार र नेकपा एमाले आमुने सामुने हुने स्थिति भएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न दलहरूमा नेतृत्वको लागि भाँडा भैलो भएको छ भने यता राजा ल्याउनको लागि आन्दोलन हुने भएको छ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, विपिन जोशीको समाचार, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, अब पनि देशमा राजा आउन सम्भव रहेको छ त? तपाईँको आफ्नो धारणा के रहेको छ? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई देशको नेतृत्व सुम्पिने गरी कारागारबाट निकालिएको खुलासा भएको प्रसङ्गबाट। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नक्खु कारागारबाट निकालिएको भन्दै समाचारहरू प्रकाशित भएका छन्। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, एआइजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको भन्दै समाचार बाहिरिएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा परेको उजुरीमा उनीहरूको नेक्सस बारे लेखिएको छ। 19 असोजमा आयोगमा दर्ता भएको उजुरी उपर अर्याल, दुवाडी र कार्कीले रासोपाका उपसभापति डीपी अर्यालसँग छलफल गरेर नै कारागारबाट निकालिएको उल्लेख रहेको छ। त्यस छलफलमा लामिछानेकी श्रीमती निकिता पौडेलदेखि महामन्त्री मनिष झासम्म रहेको उल्लेख गरिएको छ। उजुरीमा उल्लेख भए अनुसार एआइजी कार्कीले रासोपाका कार्यवाहक सभापति डीपी अर्याललाई पटक पटक फोन गरेर गृह सचिव गोकर्णमणि दुवाडीलाई फोन गर्न भनेको र गृह सचिव दुवाडी र कार्कीको पनि सो विषयमा बारम्बार कुराकानी भएको उल्लेख रहेको छ। त्यति मात्र होइन, डीपी अर्याल र मुख्य सचिव एकनारायण अर्यालको बीचमा समेत लामिछानेलाई कारागारबाट निकाल्ने कुरामा सहमति भएको दावी गरिएको छ। एआइजी कार्की, गृह सचिव दुवाडी र लामिछाने पत्नी पौडेलको बीचमा पनि कुराकानी भएको भनिएको छ। अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नक्खु कारागार प्रशासकहरूलाई समेत फोन गरेको दावी गरिएको छ। त्यसै कारण रासोपाको सम्पूर्ण हेडक्वार्टर रवि लामिछानेलाई निकाल्न नक्खु कारागार गएको र रासोपाका नेता मनिष झा समेत मिलेर नक्खु कारागारमा आगजनी गरेको गम्भीर आरोप लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी भएको बताइएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरे आफ्नो समर्थन रहने काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनको सहमतिपछि छलफल तीव्र भएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार हाल रवि, बालेन र घिसिङ बीच चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासोपा र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यस्तै सभापतिबारे भने सबैलाई मान्ने हुने पात्रको खोजी गर्दा घिसिङ उपयुक्त हुने ठहर भएसँगै उनीसँग समेत बुधबार लामो छलफल भएको स्रोतले दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार बल मिच्याइले बनेको टिप्पणी गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा उनले सुशीला कार्की नेतृत्वको सरकार संविधान अनुसार नबनेको बताएका छन्। उनले भने अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नको लागि शर्त राख्नुभयो, संसद विघटन भए मात्र बन्छु, नत्र देशमा जेनजीले आगो बाल्छन्। लोकतन्त्रको जग भत्काउने शर्तमा उहाँ नेतृत्वमा पुग्नुभयो। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री बन्नको लागि कार्की 23 र 24 गते जेनजी बनेर सडकमा उत्रिएको ओलीले बताएका छन्। राष्ट्रपतिले फागुन 21 को चुनाव गर्न भनेर तोकिदिएको उनले बताए। उनले थपे, यो सरकार नेपालीको होइन, अरू कसको हो भन्ने थाहा छैन। उहाँहरू खास एउटा उद्देश्यले काम गरिराख्नु भएको छ। कहिले केपी ओलीलाई पक्राउ गर्न राति 3 बजेसम्म बैठक गर्ने, कहिले केपी ओलीको पासपोर्ट रोक्ने अनि अहिले केपी ओलीलाई उपत्यका बाहिर जान नदिने। यस्तो तमासा नगर्नु। यस्ता सडक तमासाले डराउने मान्छे केपी ओली होइन। सुशीला कार्कीको डरले भाग्छ र केपी ओली, उनले प्रश्न गरेका छन्। उनले सुशीला कार्कीको डरले केपी ओली नभाग्ने चेतावनी दिएका छन्। अहिलेको गृहमन्त्रीको नाममा आफूले गृहमन्त्री भएपछि मात्रै सुनेको भन्दै धेरै नचम्किन चेतावनी दिएका छन्। गृहमन्त्री बारे त मैले भएपछि मात्र थाहा पाएँ। गृहमन्त्री बाबुलाई म धेरै उत्ताउलो नभइकन नचम्किन सल्लाह दिन चाहन्छु। राजनीति देश चलाउने कुरा ख्यालठट्टा होइन, बुझेर चल्न म सुझाव दिन्छु। देशमा उथलपुथल गराउने गरी जेनजीले आन्दोलन छेडेको एक महिना पुगेकै दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर सवाल उठाएका हुन्। जेनजीको आन्दोलन उत्कर्षमा पुगेपछि भदौ 24 गते नेतृत्वबाट राजीनामा दिएका ओली सेनाको सुरक्षामा बसेका थिए। त्यसको 10 दिनपछि भक्तपुरको गुन्डु सरेका थिए। ओलीले राजीनामा दिएपछि जेनजीको माग रहेको दावी गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम चुनावी सरकार बन्यो। सरकारले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेको लागि नयाँ मिति घोषणा गरिसकेको छ। सरकारले घोषणा गरेको चुनाव सरकारको संवैधानिकता, आन्दोलनको छानबिनमा बनेको आयोग, चुनाव र प्रतिनिधि सभा पुनर्स्थापनाबारे ओलीले गम्भीर सवाल उठाएका छन्। आफू तत्कालीन नेतृत्वमा रहेकी सुशीला कार्कीसँग नडराउने समेत ओलीको भनाइरहेको छ। मेरो पासपोर्ट रोक्का गर्ने अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर बाहिर जान नपाउने। ओलीले भने केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लोपट्टि हेर्न पाइने किन नपाइने त्यो पनि थाहा छैन। पानी ढलको सिमाना वा यो तमासा नभए, सडक तमासा नभए यो के हो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ र के सोचेको छ? उनले आक्रोशित हुँदै चेतावनी दिएका छन्। यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टी अध्यक्ष केपी ओलीलाई पक्राउ गरेर देखाउन लगातार चुनौती दिँदै आएका छन्। बिहिबार एमालेको भक्तपुरको गुन्डुमा आयोजना गरेको कार्यक्रममा बोलेका उनले केपी ओलीलाई पक्राउ गरिएको खण्डमा देशैभरि आगो बल्ने चेतावनी दिएका छन्। मैले पत्रकार सम्मेलनमा पनि भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ। साथै नेता बस्नेतले आगामी असोज 25 गते एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा मोटरसाइकल र्याली मार्फत शक्ति प्रदर्शन गर्ने जानकारी दिए। उनले भने 25 गते राष्ट्रिय युवा संघ नेपालले 1 बजे तीनकुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ। युवाहरूको तागत के हो, नेकपा एमाले के हो, त्यति बेला देख्नेछौ। बस्नेतले गत भदौ 23 गतेको जेनजी आन्दोलनमा साप सुटर प्रयोग गरिएको गम्भीर दावी गरेका छन्। विदेशीका खेताला र गोठालाहरूले साप सुटर ल्याएर कलिला भाइ बहिनीहरूको हत्या गरिएको बताए। हत्याको मुख्य पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ रहेको उनको आरोप रहेको छ। गत 23 गते 19 जना युवाहरूको हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ दिँदैन, आदेश कसले दिएको हो? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर साप सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूको हत्या गरिएको छ, त्यसको छानबिन होस्। हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, सुदन गुरुङ हो, छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। बालेन र सुदन विरुद्ध एमालेको विद्यार्थी संगठन अनेरास्वबियुले जाहेरी हालिसकेको पनि उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै एक भएर अगाडि बढ्न पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। बिहिबार सानेपा स्थित आगजनीग्रस्त कार्यालयमा बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा उनले यस्तो सन्देश पठाएर आग्रह गरेका हुन्। बैठकको अध्यक्षता गरेका उपसभापति पूर्णबहादुर खड्काले बैठकमा देउवाको सन्देश सुनाएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशन गर्नुपर्ने आफ्नै अडानबाट पछि हटेका छन्। आरका महामन्त्री विश्वप्रकाश शर्मासँगको सहमतिमा थापाको रणनीति अनुसार युवाहरूले विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलन गरिरहेका थिए। युवा नेता गुरु घिमिरे समेतको नेतृत्वमा हस्ताक्षर सङ्कलन भइरहे पनि थापा अन्तत आफ्नै एजेन्डाबाट पछि हटेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाको रूपमा राखेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्यसमिति नेतृत्वको 4 वर्षे कार्यकाल आगामी मक्सिरमा सकिँदैछ। काङ्ग्रेसको 14औं महाधिवेशन 2078 मक्सिरमा भएको थियो। पार्टी विधानमा केन्द्रीय कार्यसमितिको बहुमतले एक वर्ष कार्यकाल थप गर्न सक्ने व्यवस्था रहेको छ। कार्यकाल नथपी मक्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकमा एजेन्डाको रूपमा अगाडि सारेका छन्। थापाले नियमित महाधिवेशनको प्रस्ताव एजेन्डाको रूपमा बैठकमा राखेको शशाङ्क कोइरालाले जानकारी दिएका हुन्। असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी बैठकमा मौखिक एजेन्डा प्रस्तुत गर्दै मक्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। उनले नियमित महाधिवेशन पनि सभापति देउवालाई बाहिर राखेर गर्नुपर्ने उल्लेख गरेका छन्। यता नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिले कार्यवाहक पार्टी सभापति तोक्ने बारे बैठकमा कुनै छलफल नभएको जानकारी दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार बैठक बसेको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा प्रवक्ता महतले यसबारे जानकारी दिएका हुन्। अहिले त्यो कार्यवाहक सभापति बारे कुनै कुरा भएको छैन। जेनजी आन्दोलनमा कुटपिटमा परेर पार्टी सभापति देउवा गम्भीर घाइते भएका थिए। उनी अहिले पनि स्वास्थ्य उपचार गराइरहेका छन्। यसैबीच बिहिबार बैठक पनि उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई जनताको मनबाट कसैले हटाउनै नसक्ने दावी गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले षड्यन्त्रकारीहरूको षड्यन्त्रले सरकारबाट बाहिरिन परे पनि जनताको हृदयबाट कसैले हटाउनै नसक्ने बताए। उनले भने, सरकारबाट हामी हट्नु पर्यो, तर हामीले गरेको कामको कारणले जनताको मन मस्तिष्कबाट हामी हट्न सक्दैनौँ। हामी सत्य कुरा लिएर फेरि जनतामा जानेछौँ। जनताको बीचमा गएर हामी राष्ट्रको बीचमा भएका षड्यन्त्रको जानकारी गराउँछौँ। उनले जनताको बीचमा गएर संविधानवादको युगतर्फ देशलाई फर्काउने बताउँदै 23 गतेको घटनामा पार्टी अध्यक्ष केपी ओलीले नै बानेश्वरमा गएर हतियार चलाएको जस्तो कुप्रचार गरिरहेको भन्दै आपत्ति जनाएका छन्। सँगसँगै नेकपा एमाले यही असोज 25 गते शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँको तीनकुनेबाट मोटरसाइकल र्याली निकालेर शक्ति प्रदर्शन गर्न लागेको हो। नेकपा एमालेका नेता महेश बस्नेतले बिहिबार यसबारेमा जानकारी दिएका हुन्। नेकपा एमाले केपी अध्यक्ष ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्। हिजो राणा पञ्चायत र शाही शासन माओवादीलाई युथ फोर्स बनाएर कान्छी औँलाको भरमा लडेको महेश बस्नेतकै टोली हो। केपी ओलीलाई छोए देशभर आगो बल्छ। युवा संघका पूर्व अध्यक्ष समेत रहेका नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई हावा भरेका जेनजीको उक्साहटमा नलाग्न चेतावनी दिएका छन्। भ्रष्टाचारीलाई छानबिन गर्न एमाले सहयोग गर्न तयार रहेको बताए। उनले सबैभन्दा ठूलो भ्रष्टाचारी वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ रहेको बताए। यस्तै उनले अर्थमन्त्री रामेश्वर खनालको पैसा कहाँबाट आयो भन्दै प्रश्न पनि गरेका छन्। बस्नेतले भदौ 24 गतेको घटनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ भएको दावी गर्दै उनीहरूमाथि पहिला छानबिन गर्नुपर्ने तर्क गरेका छन्। जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका छन्। बिहिबार राजधानीमा शहीद परिवार सङ्घर्ष समितिले संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै व्यवस्था गरेकाले खबरदारी गर्न भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी रहेको बताए। शहीद श्रीएम चौलागाईका बुवा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता भन्दै आक्रोश व्यक्त गरेका छन्। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गरे। शहीद परिवार कमल सुवेदीले पटक पटक शहीद परिवारलाई वर्तमान सरकारले पहिलो प्राथमिकतामा राख्नु हुँदैन, प्रधानमन्त्री तथा मन्त्रीहरूले भेट समेत नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीका आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेका मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, आरजु राणा र अन्य सार्वजनिक नेताहरूलाई तुरुन्तै पक्राउ गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा आफ्ना धारणाहरू राख्दै उनले शीर्ष नेताहरूलाई पक्राउ गरी उठेका आरोपहरूलाई कानुनी प्रक्रिया अनुसार छिट्टै अगाडि बढाएर सत्य तथ्य सार्वजनिक गर्नुपर्ने र दोषी ठहर भएमा कानुन अनुसार कारबाही हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै उनले विदेशी शक्तिको आडमा देश चलाउने प्रयास कहिल्यै सफल नहुने भन्दै छठपछि व्यवस्था परिवर्तनको लागि हुने शान्तिपूर्ण महाआन्दोलनमा सहभागी हुन पनि उनले जोड दिएका छन्। देशमा राजा, धर्म र संस्कृति नहुने हो भने यो देश दिशाहीन बन्ने उनको दाबी रहेको छ। उनका अनुसार राजा राष्ट्रको प्रतीक, धर्म नैतिकताको आधार हो र संस्कृति पहिचान हो। देशको स्वाभिमान र स्वतन्त्रता जोगाउन विदेशी एजेन्टहरू, विनाशकारी विचार बोकेका व्यक्तिहरूलाई देशबाट हटाउन जरुरी रहेको छ। देशमा राजा, धर्म र संस्कृति नहुने हो भने त्यो देश दिशाहीन बन्छ। राजा राष्ट्रका प्रतीक हुन्, धर्म नैतिकताको आधार हो र संस्कृति हाम्रो पहिचान। जब यी तत्त्व हराउँछन्, जनतामा अनुशासन, एकता र सम्मान हराउँछ। जसरी खेतमा धान मार्दा मियो नभए धान खेर जान्छ, त्यस्तै गरी देशमा राजा, धर्म र संस्कृति नभए समाज विखण्डित र मूल्यहीन हुन्छ। हाम्रो परम्परा, संस्कार र आस्था नै हाम्रो वास्तविक शक्ति हुन्। त्यसैले प्रहरीले भ्रष्टाचारमा संलग्न भएको आरोप उठेका गम्भीर प्रश्नहरूमाथि कडाइको साथ निष्पक्ष कानुनी छानबिन गरी जवाबदेही बनाउन आवश्यक रहेको तर्क पनि गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वमा रहेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी नै फिर्ता गरेको छ। जाँचबुझ आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीबाट आयोगमा पठाइएको जाहेरी फिर्ता पठाइएको उल्लेख गरेको हो। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन नेतृत्वमा रहेका ओली र लेखकलाई पक्राउ गरी कारबाही अघि बढाउन माग गर्दै जेनजी पुस्ता आन्दोलनमा मृत्यु भएका परिवारले जाहेरी दिएका थिए। मृतक रसिक खतिवड़ाका बुवा पुरुषोत्तम खतिवड़ा सहित 4 जनाले असोज 21 गते प्रहरीमा जाहेरी दिएपछि उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाएको छ। आयोगले फौजदारी वारदातमा विस्तृत अनुसन्धान गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन भन्ने बेहोरा विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले पूर्व नेतृत्वमा रहेकाहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीको 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतले जानकारी दिएको छ। सरकारले भिजिट भिसामा देखिँदै आएका समस्या समाधान गर्न गठित उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयनको लागि गृहमा पठाउने निर्णय गरेको हो। अध्यागमन र भिजिट भिसाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयनमा लैजान लागि सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका हुन्। यसैगरी सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका हुन्। यसैगरी इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाको लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। बाढी पहिरोबाट इलाममा मात्र 39 जनाको अकालमै ज्यान गएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशमा राष्ट्रपतिको ठाउँमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको विचार व्यक्त गरेका छन्। राप्रपा मकवानपुरको आयोजनामा हेटौँडामा आयोजित भेटघाट तथा अगुवा कार्यकर्ता कार्यक्रममा बोलेका लिङ्गदेनले यस्तो दृष्टिकोण प्रस्तुत गरेका हुन्। कार्यक्रममा अध्यक्ष लिङ्गदेनले लोकतन्त्रको प्रविधिका रूपमा राजा र कार्यकारी प्रधानमन्त्रीको समावेशी व्यवस्था महत्त्वपूर्ण रहेको दावी गरेका छन्। उनले देशको राजनीतिक अवस्थाको समीक्षा गर्दै वर्तमान प्रणालीमा सुधार ल्याउनको लागि यस्तो व्यवस्था आवश्यक रहेकोमा जोड दिएका छन्। राप्रपाका अगुवा कार्यकर्ताहरूले पनि यस विचारमा सहमति जनाएका छन् र भविष्यमा यस विषयमा थप छलफल र अभियान चलाउने तयारी गरिएको जानकारी दिएका छन्। कार्यक्रममा विभिन्न विचार विमर्शपछि पार्टीको आगामी रणनीतिहरू तय गर्नको लागि कार्यकर्ता एवं नेताहरूबीच अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा भएको बुझिएको छ। यही असोज 17 गते पछिको मनसुनी विपदमा परी 53 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजसम्ममा मृत्यु हुनेको संख्या 53 पुगेको जानकारी दिएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले पहिरोमा परेर 40 जना, बाढीबाट 11 जना र चट्याङबाट 2 जनाको मृत्यु भएको जानकारी दिए। उनका अनुसार पहिरोबाट इलाममा मात्रै 39 जनाको मृत्यु भएको छ। यस्तै 5 थरमा 1 र काभ्रेमा 1 जनाले पहिरोबाट ज्यान गुमाएका छन्। यस्तै बाढीबाट मृत्यु हुने 11 जना मध्ये उदयपुरमा 2, धनुषामा 2 तथा इलामा 5 थर, खोटाङ, भोजपुर, मोरङ, सुनसरी र रौतहटमा 1-1 जना रहेका छन्। प्रवक्ता महतले बाढीबाट रसुवामा 4 र इलाममा 1 गरी 5 जना बेपत्ता भएको जानकारी दिए। यस्तै मनसुनी विपदमा परेर सो 3 दिनको अन्तरालमा 47 जना घाइते भएका छन्। प्राधिकरणले अस्थायी आवास पुनर्स्थापना र राहत प्रक्रियाको बारेमा छलफल गरेको जानकारी दिएको छ। उक्त मनसुनी विपदमा 50 जिल्ला प्रभावित भएका छन्। यसपालि यही असोज 18 गते दिउँसो र रातिको समयमा मुसलधारे वर्षा हुँदा ठूलो क्षति पुगेको थियो। अहिले भने मनसुन बाहिरिन सुरु भइसकेको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते डोजरमा चढेर जिल्ला प्रहरी कार्यालय कास्की पुग्दा गोली लागेर घाइते भएका लक्ष्मण नेपालीलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। 24 गते साँझ डोजरमा चढेर अरू मानिसहरूलाई पनि बोलाउँदै जिल्ला प्रहरी कार्यालय छिर्न खोज्दा नेपाली प्रहरीको गोली लागेर उनी ढलेका थिए। गोली लागेर उपचार थालिएको महिना दिनसम्म पनि सुधार नभएपछि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। गोली लागेर ढलेपछि उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। त्यसको एक महिनापछि पनि उनको स्वास्थ्य अवस्थामा कुनै सुधार नआएपछि थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको छ। नेपालीको घाँटीभन्दा मुनि गोली लागेको थियो। उनको हात खुट्टा चल्ने अवस्था थिएन भने उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। मादी गाउँपालिका घर भई पोखरा 13 ठेगाना बताउने नेपाली डोजरमा चढेर कार्यालय प्रवेश गर्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। 24 गते जेनजी आन्दोलनकारीले कार्यालय पोखराबाट डोजर, रोलर र टिपरहरू निकालेर सडकमा चलाउँदै हिँडेका थिए। सोही क्रममा पृथ्वी चोक हुँदै साँझ जिल्ला प्रहरी कार्यालयमा डोजर सहित पुगेका थिए। प्रहरी स्रोतका अनुसार कार्यालय छिर्न लागेपछि गोली चलाएर रोक्ने प्रयास गरिएको थियो। सोही क्रममा नेपाली गोली लागेर घाइते भएका थिए। गोली लागेको हुनाले हात खुट्टा नचल्ने, श्वास प्रश्वासमा समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको उनले जानकारी दिएका छन्।
हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीको 2023 नोभेम्बरमा खिचिएको पुरानो भिडियो हालै सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न टिप्पणीहरू हुन थालेका छन्। भिडियो अहिले किन सार्वजनिक गरियो भन्ने प्रश्न पनि व्यापक रूपमा उठेको छ। यही सन्दर्भमा विपिनकी बहिनी पुष्पा जोशीले एक भिडियो सन्देश मार्फत स्पष्टीकरण दिँदै उक्त भिडियो सार्वजनिक गर्नुको उद्देश्य कायरोमा चलिरहेको शान्ति वार्तामा सहभागी पक्षहरूले बन्धक र उनका परिवारको पीडा बुझ्न र सहानुभूतिपूर्वक अन्तिम निर्णयमा पुगुन् भन्ने रहेको बताएकी छन्। पुष्पाले भनिन्, भिडियो पुरानो भए पनि आज किन रिलिज गर्नुभयो भनेर धेरैलाई लागिरहेको होला। अहिले चाहिँ हामी युएसए अमेरिकामा रहेका छौँ। अहिले कायरोमा विभिन्न टिमहरू युद्ध विरामको लागि मिटिङ बसिराख्नु भएको छ। सायद मैले यो भिडियो पब्लिक गरेपछि उनीहरूलाई अलि प्रेसर हुन सक्छ। उनीहरूले एउटा परिवारको पीडा बुझेर र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयसम्म पुग्न सकुन् अनि मेरो दादालाई छिटोभन्दा छिटो रिलिज गरून्, अरू 48 होस्टेजहरूलाई छिटोभन्दा छिटो रिलिज गरून्, उनीहरूलाई आफ्नो परिवारसँग फिर्ता ल्याइदियोस् भन्ने सोचले प्रेसर क्रिएट होस् भन्ने सोचेर भिडियो सार्वजनिक गरिएको हो। म विश्वस्त छु कि ऊ त्यहाँ ठिक छ र म विश्वस्त रहेको छु। छिट्टै मैले दादालाई देख्ने छु, उसको हात समाउने छु, बहिनीको बिलौना रहेको छ। ऊर्जा भौतिक पूर्वाधार एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गरेका मन्त्री घिसिङले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको मिति नजिकिँदै गएकाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिएका हुन्। टियु क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य करिब सकिएको र फ्लड लाइट निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको छ। उनले मक्सिरमा आयोजना हुने एनपिएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने जानकारी दिएका छन्। त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अबको 2-3 हप्तामा टियु क्रिकेट मैदान नयाँ स्वरूपमा तयार हुने बताए। मक्सिर 1 गतेदेखि दोस्रो संस्करणको एनपिएल आयोजना गर्न क्यान तयारी अवस्थामा रहेको छ। किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्याराफिट निर्माण र फ्लड लाइट जडान कार्यको 2081 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेपछि अहिले म्याद थप गरेर निर्माण कम्पनीले काम अगाडि बढाएको छ। बर्दियामा 10 वर्षीय बालिका भारती एन्जल देवाको कर्तव्य ज्यान अभियोगमा पक्राउ परेका युवकलाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाले पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेका गेरुवा गाउँपालिका झबैका 21 वर्षीय समीर तिरुवा सुनुवारलाई सार्वजनिक गरेको छ। प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले मृतक यही असोज 17 गते सम्पर्कविहीन भएकोमा खोज तलासको क्रममा असोज 20 गते नजिकै गाडिएको अवस्थामा एन्जलको शव फेला परेको थियो। घटनापछि अनुसन्धानको क्रममा पक्राउ परेका तिरुवाले बालिकाले लगाएको सुन र चाँदीको गहना लुट्ने क्रममा बालिकाले प्रहरीलाई भनिदिन्छु भनेपछि हत्या गरेको स्वीकार गरेका थिए। सल्यानको शारदा नगरपालिका 9 ज्वालापुरमा बिहिबार साँझ जन्ती बोकेको जीप दुर्घटना भएको छ। बिहिबार साँझ उक्त जीप दुर्घटना हुँदा दुलहा दुलहीसहित 12 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको छ, अन्यको अवस्था भने सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार लु प्र 02 001 ज 0021 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता रमेश खत्रीले जानकारी दिए। उनका अनुसार शारदा नगरपालिका 10 भागा चौरबाट वडा नम्बर 1 थापा चौरतर्फ विवाहको लागि जन्ती बोकेर जाँदै गर्दा जीप दुर्घटनामा परेको हो। घाइतेहरूलाई थप उपचारको लागि विभिन्न अस्पतालमा पठाइएको र दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। गत असोज 17 गते रातिदेखि 3 दिनसम्म वर्षाको कारण रोसी खोलामा आएको बाढीले क्षति पुर्याएको बीपी राजमार्गको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। बाढीले क्षति पुर्याएको सडक आज दिउँसोसम्म निर्माण गरी यातायात सेवा सञ्चालन गर्ने लक्ष्यको साथ प्राविधिक टोली खटिरहेको छ। बाढीले काभ्रेतर्फ चौकी डाँडादेखि माम्तीसम्म 14 ठाउँमा खोलाले सडक कटान गरेकोमा अब 4 ठाउँमा मात्र डाइभर्सन बनाउन बाँकी रहेको सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर दुर्गा प्रसादले जानकारी दिएका हुन्। सो सडकको सिन्धुलीतर्फ नेपाल थोक र वर्षेखोलामा रोसीले कटान गरेको करिब 1 किलोमिटर सडकमा डाइभर्सन निर्माणको काम सकिएको छ। सिन्धुली खण्डमा काम सकेपछि उपकरण सहितको टोली काभ्रेको माम्ती पुगेको र त्यहाँ डाइभर्सन निर्माणको काम सुरु भएको सडक डिभिजन कार्यालय खाल्टे सिन्धुलीका प्रमुख पारसमणि हमालले जानकारी दिए। रोसी खोलामा आएको बाढीले गत वर्ष पनि बीपी राजमार्गमा ठूलो क्षति पुर्याएको थियो। यस वर्ष गत वर्ष बगाएपछि बनाएको अस्थायी डाइभर्सनको साथै थप सडकमा समेत क्षति पुर्याएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।